नमस्कार साथीहरू, आज यो छोटो भिडियो म तमाम ती राजनीतिक, अराजनीतिक नेतृत्व कार्यकर्ताहरूको निम्ति मैले यो लिएर आइरहेछु। त्यो के भने तपाईँहरू आज यो चुनावलाई फुटबलको पेनाल्टी सुटको हिसाबले लिएर हिँडिरहनु भएको छ। मानौ कि मेरो टिमले जित्यो भने म त्यो सिल प्राप्त गर्छु, म त्यो कप प्राप्त गर्छु भन्ने हिसाबले तपाईँहरू लिएर हिँडिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यो भ्रममा नपर्नुहोस्। यो भ्रम तपाईँहरूको 2 महिना 3 महिनाको लागि मात्रै हो। राजनीतिक, वर्तमानको राजनीति त्यो अनैतिक र असभ्य राजनीतिक भइसकेको छ, जुन राजनीतिमा स्वाभिमान, इमान्दारी, अनुशासन, विचार, सिद्धान्त र लाज भनेको पटक्कै छैन। आज तपाईँहरूको जुन चाहिँ दिन प्रतिदिनको जुन चाहिँ अभ्यास जुन देखिँदैछ, उठ्ने बित्तिकै तपाईँको सोच, सुत्ने बेलामा तपाईँको सोच, दिनभरि तपाईँको सोच, हिँड्दा तपाईँको सोच कि मानौ तपाईँको आफ्नो टिम यो मैदानमा छ र यो मैदानको अन्तिम पडाउमा छ। अब पेनाल्टी सुट आउट हुँदैछ, यो पडाउमा छ। अनि यो पेनाल्टी सुट आउट चाहिँ योपालि हामीले जित्नुपर्छ र कप हाम्रोमा आउनुपर्छ। यो भ्रम तपाईँको 2 महिनाको लागि हो। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगत 5 वर्षदेखि चुनावमा हामीले कुनै पनि चासो नराखिकन हामी निरन्तर जातिको लागि काम गरिरहेको छौँ। आज म ती तमाम साथीहरूलाई म यही भन्न चाहन्छु, हेर्नुहोस्, जाति के को लागि? राजनीतिको लागि? जाति के को लागि? पार्टीको लागि? जाति के को लागि? नेताको लागि? जाति के को लागि? प्रतिशोधको लागि? यदि त्यो हो भने त्यो गलत हो। जाति जातिको लागि, र यदि जाति जातिको लागि हो भने हामीले यो जातीय सङ्घर्षलाई हामीले वैचारिक रूपमा लामो प्रकारले सोचेर जानुपर्छ। म पुरानो कुरो भन्दिनँ। 1987 सालदेखिको पछि जति पनि दार्जिलिङमा पहाडमा विधानसभा चुनाव भयो, गोर्खाल्यान्डको नाममा भयो। अनि 1984 सालदेखि पछि जति पनि दार्जिलिङमा लोकसभाको चुनाव भयो, गोर्खाल्यान्डको नाममा भयो। अनि ती सबै चुनावहरू गोर्खाल्यान्डको नाममै जितियो, तर गोर्खाल्यान्ड भयो भएन। अनि यी चुनावहरूले पनि गोर्खाल्यान्ड हामीलाई दिँदैन। यसैले भोट हाल्नु हाम्रो गणतान्त्रिक अधिकार हो, हामी भोट हाल्छौँ, तर राजनीतिक उद्देश्य प्रेरित भएर भोट हामी हाल्दैनौँ। हामी यदि भोट हाल्छौँ भने हामी हाम्रो मत अधिकारको प्रयोग मात्रै गर्छौँ, किनभने गोर्खाल्यान्ड नितान्त राष्ट्रिय स्तरमा वैचारिक सङ्घर्षले मात्र प्राप्त हुन्छ। यही कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। अनि यो भिडियो तपाईँहरूको लागि चुनावपछि मात्रै होइन, धेरै समयसम्म तपाईँहरूलाई यो भिडियो काम आउँछ। किनभने चुनावपछि हार्ने पनि तपाईँ पाउनुहुन्न, जित्ने पनि तपाईँ पाउनुहुन्न। त्यति बेला तपाईँ आफूले आफूलाई आलोचना गरेको मात्रै जग्गामा पाउनुहुन्छ। र आज हठात चुनावको समयमा राजनीतिक पार्टीको जुन चाहिँ तत्परता बढेको, एक्टिभिस्टहरूको तत्परता बढेको देख्दाखेरि इक्जाम आउने बेलामा पास हुन्छु भन्ने नानीहरूले दिनरात पढेको सिवाय अरू केही पनि हुन सक्दैन। र यही भन्न चाहन्छु कि गोर्खाल्यान्ड यदि जातिको निम्ति हो भने तपाईँ आफूले गोर्खा जाति भएर मात्रै सोच्नुहोस्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट म तपाईँहरूलाई अपिल, आग्रह, अनुरोध गर्छु। जय गोर्खा।